अब हामीले नेक्स्ट, he isn't honest, ऊ इमान्दार छैन। He wasn't honest, ऊ इमान्दार थिएन। त्यसै गरी he won't be honest, ऊ इमान्दार हुने छैन। त ऊ इमान्दार छ र? Is he honest?
Honest.
Is he honest? ऊ इमान्दार छ र? सो हामीले इजलाई अगाडि लिएर सेन्टेन्स बनाउन सक्छौँ। त्यसै गरी was he honest? Was he, HONEST, honest? ऊ इमान्दार थियो र? त हरेकमा यो इजलाई हामीले अगाडि लिन्छौँ। Was he honest? ऊ इमान्दार थियो र? त्यसै गरी will he be honest? Will he be honest? के ऊ इमान्दार हुनेछ? यसरी ऊ इमान्दार छ, ऊ इमान्दार छैन, ऊ इमान्दार छ र, ऊ इमान्दार थियो, ऊ इमान्दार थिएन, ऊ इमान्दार थियो र, ऊ इमान्दार हुनेछ, ऊ इमान्दार हुने छैन, ऊ इमान्दार हुनेछ र। यसरी यस्तो वाक्यलाई कुनै काम हुन्छ र अथवा कुनै काम हुन्छ र, भयो र, हुनेछ भनेर सोध्नु पर्यो। कुनै काम हुन्छ भनेर सोध्नु पर्यो। इजबाट वाक्य बन्छ। Is he honest? Is am are plus subject plus adjective. कुनै काम भयो र भन्दा was were plus subject plus adjective. कुनै काम हुनेछ र भन्दा हामीले के गर्न सक्छौँ? साल विल, कहिलेकाहीँ सालको पनि प्रयोग गर्न सक्छौँ, अन्यथा will plus subject plus be plus adjective. Question बनाउँदा यसरी हामीले बनाउन सक्छौँ। Next.
Next.
Negative interrogative. Okay. How can we make negative interrogative? कसरी बनाउन सक्छौँ हामीले? Isn't, wasn't र won't लाई अगाडि लिन पर्यो, हैन? अब हामीले isn't, wasn't र won't लाई अगाडि लिएर नेगेटिभ इन्ट्रोगेटिभ बनाउन सक्छौँ। जस्तो for example NEGINT,
Negative.
Negative interrogative. Isn't he honest? Isn't he honest? के ऊ इमान्दार छैन अथवा ऊ इमान्दार छैन र भन्नुपर्दा इजन्टबाट सेन्टेन्स बन्छ। यसरी ऊ इमान्दार छ, ऊ इमान्दार छैन, ऊ इमान्दार छ र ऊ इमान्दार छैन र भन्नु पर्यो भने इजन्ट he honest भन्नु। ऊ इमान्दार थियो, he was honest. ऊ इमान्दार थिएन, he wasn't honest. के ऊ इमान्दार थियो अथवा ऊ इमान्दार थियो र? Was he honest? ऊ इमान्दार थिएन र भन्नु पर्यो भने के हुन्छ होला? Wasn't he honest?
Wasn't he honest?
यो प्रयोग गरिन्छ। ऊ इमान्दार थिएन, के ऊ इमान्दार थिएन अथवा ऊ इमान्दार थिएन र? Wasn't he honest? र त्यसै गरी हामीले will be पछि जुन will बीको प्रयोग गर्ने भनेको छौँ, यसमा पनि हामीले अब वोन्टबाट सेन्टेन्स बनाउँछौँ। WON apostrophe, Won't he be honest?
Won't he be honest? Honest.
ऊ इमान्दार हुने छैन? के ऊ इमान्दार हुने छैन अथवा ऊ इमान्दार हुने छैन र? सो यसरी छ भन्यो भने प्रेजेन्ट हुन्छ, is am are पछि एडजेक्टिभको प्रयोग, थियो भन्दा वाज वेयर पछि एडजेक्टिभको प्रयोग, हुनेछ भन्दा will be पछि एडजेक्टिभको प्रयोग गर्न सकिन्छ। तथापि आई र वीसँग त हामीले स्याल बी पनि गर्न सक्छौँ यहाँ है। आई र वीसँग will बीको सट्टा के पनि गर्न सकिन्छ? स्याल बी पनि प्रयोग गर्न सकिन्छ, आई र वीसँग मात्रै है त। आई र वीसँग हामीले के को प्रयोग गर्न सक्दो रहेछौँ? स्याल बी।
Will.
स्याल बी पनि प्रयोग गर्न सकिन्छ, नत्र सबैसँग will be प्रयोग गर्दा हुन्छ। अब ऊ कस्तो थियो, ऊ कस्तो छ, कस्तो थियो, कस्तो हुनेछ, यसलाई भन्छ डब्लुएच क्वेसन। डब्लुएच क्वेसन, ऊ कस्तो छ? How is he? ऊ कस्तो छ भन्दा how is he?
How is he?
ऊ कस्तो थियो? How was he? ऊ कस्तो हुनेछ? कस्तो हुनेछ, कस्तो भनेको यो अनेस्टकै सट्टामा कस्तो राख्ने हो नि। अनेस्टको ठाउँमा कस्तो, अनि बाँकी इन्ट्रोगेटिभलाई नै ल्याएर राख्ने हो। How will he be अथवा what is he like?
How will
What is he like पनि भन्न सकिन्छ। ऊ कस्तो छ भन्दा what is he like?
What was he like यस्तो पनि गर्न सकिन्छ। What is he like, ऊ कस्तो छ। What is he like. त्यसरी what was he like, what was he like, ऊ कस्तो हुनेछ। यसरी अर्को what will he be like, what will he be like, ऊ कस्तो हुनेछ। He will be honest. So in this way हामीले भिन्न भिन्न प्रकार, फरक फरक प्रकारको sentence बनाउन सक्छौँ।
What is it like? ऊ कस्तो छ?
What will he, what was he like, कस्तो छ।
What will like?
What was he like, ऊ कस्तो थियो। What will he be like. यसरी हामीले अनेस्टको ठाउँमा हाउ र what question बनाउन सक्छौँ। अनेस्टको ठाउँमा how is he अथवा अनेस्टको सट्टामा वाट राखेर what is he राखेर अन्त्यमा like, what is he like. त्यसै गरी अनेस्टको सट्टामा how was he पनि भन्न सकिन्छ, what was he like पनि भन्न सकिन्छ। त्यसै गरी how will he be, ऊ कस्तो हुनेछ। त्यसै गरी what will he be गरेर अन्त्यमा लाइक थप्न सकिन्छ। What will he be like, ऊ कस्तो हुनेछ। यसको पनि आन्सर सबैको how will he be, ऊ कस्तो हुनेछ, he will be honest. What will he be like, ऊ कस्तो हुनेछ, he will be honest. यसको पनि आन्सर सेम आन्सर हुन्छ। So in this way you can make sentences है त। कस्तो भन्ने प्रश्नको वान वर्ड आन्सर आउने वर्ड एडजेक्टिभ हो र हामीले कस्तो भन्ने क्वेसनका जति आन्सरहरू त्यहाँ 100वटा वर्ड मैले भर्खरै हजुरहरूलाई सेन्ड गरेको छु, त्योबाट हामीले यसरी सेन्टेन्सेस बनाउन सक्छौँ प्रेजेन्ट, पास्ट, फ्युचरमा। ल सपोज अब नेक्स्ट एउटा लिउँ न। ल जस्तो कोठा कस्तो छ भन्नु पर्यो। कोठा कस्तो छ? कोठा साँघुरो छ, कोठा सफा छ, हैन। व्यक्ति मात्रै होइन, वस्तु, ठाउँ, जनावर आदिमा पनि हामीले एडजेक्टिभको युज गर्न सक्छौँ, एडजेक्टिभ अफ क्वालिटीको युज गर्न सक्छौँ। जस्तो कोठा सफा छ भन्नु पर्यो है, इङ्ग्लिसमा हामीले कुनै चिज कस्तो छ भनेर भन्नु पर्यो। कस्तो भन्ने प्रश्नको वान वर्ड एन्सर भनेकै हैन एडजेक्टिभ अफ क्वालिटी। जस्तो हामीले एउटा अफर्मेटिभ वाक्य कोठा सफा छ भन्नु पर्यो। कोठा सफा छलाई इङ्ग्लिसमा कसरी भनिन्छ? The room is
Clean.
The room is clean.
The room is clean भनिन्छ। ल सधैँ हामी यो the room is clean मात्रै, यो वाक्य मात्रै प्रयोग हुँदैन नि। ओके, यो त एउटा सिर्फ एउटा अफर्मेटिभ भयो र कोठा सफा छ भन्दा अफर्मेटिभ भयो। जस्तो कहिलेकाहीँ हामीले नेगेटिभ पनि त भन्नु पर्ला, कोठा सफा छैन पनि भन्नु पर्ला नि त। कोठा सफा छैन, हैन, कोठा सफा छैन भन्नु पर्ला। र यो अवस्थामा त वाक्य नेगेटिभ हुने होला नि त। छ भने त room is clean, छैन भन्दा त के हुने भयो?
The room isn't clean.
The room isn't clean.
It's not.
Is not अथवा isn't clean भन्नुपर्ने होला। The room isn't clean or the room is not clean, कोठा सफा छैन। अब कोठा सफा छ अथवा कोठा सफा छ र यस्तो सोधिरहेका हुन्छौँ नि हामीले, के कोठा सफा छ पनि भन्ने गर्छौँ हामी, अथवा कोठा सफा छ मात्रै पनि भन्ने गर्छौँ। कहिलेकाहीँ कोठा सफा छ र कोठा सफा छ कि छैन पनि भन्ने गर्छौँ नि। यस्तो भन्नु पर्यो भने कसरी सोध्ने? जस्तो मानौ कोठा सफा छ र भन्नु पर्यो, त्यो के भयो?
Isn't the room
इन्ट्रोगेटिभ हुन्छ यसलाई। कोठा सफा छ कसरी भन्ने? कोठा सफा छ र
Is the room clean?
Is the room clean?
Room is
हामीले कोठा सफा छ र भन्नु पर्यो भने is the room clean भन्ने, is the room clean भन्नु है, is the room clean भन्नु पर्यो। अब अर्को जस्तो हामीले कहिलेकाहीँ नेगेटिभ इन्ट्रोगेटिभ भन्नुपर्ने हुन्छ। नेगेटिभ इन्ट्रोगेटिभ भनेको कस्तो हो? कोठा सफा छैन र भनेर आउँछ नि, कोठा सफा छैन र भन्नु पर्यो भने कसरी भन्न सक्छौँ?
Isn't the room clean?
Yeah, isn't the room clean? कोठा सफा छैन र अथवा is the room not clean पनि भन्न सकिन्छ। Is the room not clean? कोठा सफा छैन र भन्दा। जस्तो अर्को पनि हुनसक्छ, कोठा सफा छ कि छैन? कोठा सफा छ कि छैन? यस्तो दुईटै इन्ट्रोगेटिभ नेगेटिभ भन्छ यसलाई पनि, इन्ट्रो नेगेटिभ। कोठा सफा छ कि छैन कसरी भन्ने यसलाई? Is the room
clean or not?
Or not? यसरी पनि सोधिरहेको हुन्छौँ हामीले। Is the room clean or not? यसरी यो is the room clean छ नि, is the room क्लिनलाई हामीले कोठा सफा छ कि छैन दुइटै। Okay, is the room clean or not? कोठा सफा छैन र भन्दा isn't the room clean? कोठा सफा छ कि छैन भन्दा यो पनि negative interrogative, is the room clean or not? अब डब्लुएच क्वेसनमा लिनु पर्यो। डब्लुएच क्वेसन भनेको कस्तो क्वेसन? डब्लुएच वर्डबाट सुरु हुन्छ।
How, yeah, WH बाट सुरु हुने। How is the room?
कस्तो छ भन्नु पर्यो भने how is the room? How is the room? यसरी हामीले पाँच प्रकारको सेन्टेन्सेस विशेष गरेर अफर्मेटिभ वाक्य बन्छ। The room is clean, कोठा सफा छैन। The room isn't clean, कोठा सफा छ र भन्दा इज अगाडि, the room पछाडि, is the room clean? कोठा सफा छैन र isn't the room clean? कोठा सफा छ कि छैन? Is the room clean or not? कोठा कस्तो छ? How is the room? Adjective of quality. Okay, then what is next? Adjective of quality पछि हामीले अर्को नेक्स्टमा what is next? अर्को के हुन सक्छ? Okay,
Adjective of quantity.
Adjective of quantity. What does it mean? Adjective of quantity भन्नाले हामी के बुझ्छौँ? मात्रा भन्छ नि। क्वान्टिटी भनेको परिमाण हैन?
मात्रा।
परिमाण भनेको परिमाण जनाउने एडजेक्टिभलाई हामीले एडजेक्टिभ अफ क्वान्टिटी। नेक्स्ट, क्वालिटी गुणवाचक विशेषण, क्वान्टिटी भन्नाले परिमाणवाचक परिमाणवाचक विशेषण, एडजेक्टिभ अफ क्वान्टिटीमा जाउँला।
परिमाण विशेषण।
Number 2, adjective of ADJECTIVE. Okay, adjective of way of quantity. Adjective of QUANTITY quantity means यसलाई के भन्न सक्छौँ हामीले? परिणाम कि परिमाण?
परिमाण।
परिणाम कि परिमाण?
परिमाणवाचक विशेषण।
परिमाण, परिणाम होइन, परिणाम भनेको त रिजल्ट, त्यो अलग हो। एडजेक्टिभ अफ क्वान्टिटी भन्नाले हामीले परिमाणवाचक विशेषण। कस्तो होला यो परिमाणवाचक विशेषण भनेको? फर इक्जाम्पल, उदाहरणको लागि हामीले कस्तो वाचक विशेषण?
A little, Much, more.
Yeah, a little, much, more, यस्तो खालको वस्तुको परिमाण जनाउने शब्द। र यो
Uncountable.
Okay, जस्तो हामीले विशेषण भन्ने बित्तिकै हामीले के बुझ्छौँ? कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर भयो भने त्यो एडजेक्टिभ अफ क्वालिटी। अन्यथा हामीले विशेषण भन्नाले जस्तो परिमाण नाउनको अगाडि वा सेन्टेन्सको अन्त्यमा प्रयोग हुने वर्ड होइन र? ल, ओके, नाउनको अगाडि वा सेन्टेन्सको अन्त्यमा प्रयोग हुने वर्ड यसमा बुझ्छौँ र एडजेक्टिभ अफ क्वान्टिटी अन्तर्गत हामीले यिनीहरू अनकाउन्टेबल नाउन अघि प्रयोग गरिने वर्डहरू a little, much, more, some, any, a lot of जस्ता वर्डहरू यिनीहरूलाई कहाँ प्रयोग गरिँदो रहेछ? अनकाउन्टेबल नाउन अघि प्रयोग गरिन्छ। अनकाउन्टेबल नाउन अघि प्रयोग गरिन्छ यिनीहरूलाई है त। यदि काउन्टेबल नाउन अघि प्रयोग गरियो भने फेरि एडजेक्टिभ अफ नम्बर हुन्छ। जस्तो केही वर्डहरू छ, जस्तो अ लिटल, मच। त्यसरी हामीले अ लिटलबाट वाक्य बनाउनु पर्यो। अ लिटल भनेको एकदम थोरै, अ लिटल भनेको थोरै, अ लिटल मिन्स थोरै। ल, योबाट वाक्य बनाउनु पर्यो। How can we make a sentence? जस्तो म थोरै दुध पिउँछु भन्नु पर्यो, के हुन्छ होला? म थोरै दुध।
I drink a little milk.
Yes, I drink a little milk. म थोरै दुध पिउँछु भन्नु पर्यो भने I drink a little milk भन्छ नि हामी। I DRINK, drink a little milk. यस्तो अवस्थामा यो a little is adjective of quantity. Okay, थोरै, अ लिटल भन्नाले हामीले थोरै भन्ने बुझ्छौँ, एडजेक्टिभ अफ क्वान्टिटी। ओके, त्यसरी नेक्स्ट अरू के हुनसक्छ? अ लिटलको अपोजिटमा मच हुनसक्छ। ओके, अ लिटलको अपोजिटमा मच। जस्तो मच भनेको, मच मिन्स धेरै, MUCH, much means धेरै। This is also used, this word is also used before uncountable noun. Uncountable भन्नाले गन्न नसकिने वर्ड, गन्न नसकिने नाउनलाई हामी अनकाउन्टेबल नाउन भन्ने गर्छौँ।
नसक्ने।
ल, मचबाट जस्तो म धेरै पानी पिउँछु भन्नु पर्यो भने कसरी भन्न सक्छु? म धेरै
I drink much water.
I drink much water. I drink much water. Okay, much is also adjective of quantity. मतलब हामीले एडजेक्टिभ अफ क्वान्टिटीमा हामीले अ लिटल र मच यो दुईटा वर्ड्सलाई हामीले अनकाउन्टेबल नाउन अघि मात्रै प्रयोग गर्न सक्छौँ, ओन्ली बिफोर अनकाउन्टेबल नाउन है। जस्तो अ लिटल भनेको थोरै, I drink a little milk, म थोरै दुध पिउँछु। मच धेरै, I drink much water, म धेरै पानी पिउँछु। त्यसै गरी अन्य words, there are some other words also. जस्तो MORE, more, more भनेको पनि धेरै, मोर, मोर मिन्स धेरै। जस्तो हामीले कहिलेकाहीँ मचको सट्टामा मोर, मचको कम्पेरिटिभ डिग्री मोर हुन्छ। जस्तो I drink more milk than tea, अथवा I drink, he drinks more, he drinks more tea than milk. So this more is comparative form of much. मोरलाई हामीले कम्पेरिटिभ फर्म अफ मचको रूपमा प्रयोग गर्न सक्छौँ। Okay, he drinks more tea है, उहाँले धेरै चिया पिउनुहुन्छ than milk, दुधभन्दा। So this more is adjective of number also when it is used before countable plural noun. So he buys more oranges. He B U Y S buys more O R A N G S oranges than
Than
yeah than apples. So more can be used before countable plural noun, but a little and much can't be used before countable plural noun. So he buys a little oranges हुँदैन, उसले थोरै सुन्तलाहरू किन्नुभयो उहाँले भन्दा यदि हामीले he buys a little oranges भन्यो भने it's not accepted. This is not acceptable.
This sentence becomes wrong because this a little can't be used before countable plural noun. थोरै सुन्तलाहरू भन्दा a little प्रयोग गर्नु हुँदैन। हामी पछि एडजेक्टिभ अफ नम्बरमा आउँछौँ। त्यसरी धेरै सुन्तलाहरू भन्नु पर्यो भने पनि मच हुँदैन, मच प्रयोग हुँदैन। But more can be used. तर मोरको प्रयोग हामीले, मोरको प्रयोग कहाँ गर्न सक्छौँ? हामीले दुवैमा प्रयोग गर्न सक्छौँ। मोरलाई हामीले मोर ओरेन्जेस भन्न पनि सकियो, मोर मिल्क भन्न पनि सकियो। सो मोरलाई हामीले जता पनि प्रयोग गर्न सक्छौँ। मेनली यो अलिटल र मचलाई हामीले अनकाउन्टेबल नाउन अघि मात्रै प्रयोग गर्न सकिन्छ है त। त्यसरी मोरको
मोर र अनकाउन्टेबल अर काउन्टेबल दुइटैमा युज गर्न सकिन्छ।
दुइटैमा प्रयोग गर्न सकियो हजुर। मोरलाई हामीले अनकाउन्टेबलको अगाडि पनि प्रयोग गर्न सकियो अथवा हामीले कहाँ पनि प्रयोग गर्न सकियो?
काउन्टेबलमा पनि।
काउन्टेबलमा पनि प्रयोग गर्न सकियो, दुवैमा प्रयोग हुन्छ। त्यसै गरी समको प्रयोग। ल, सम, एसओएमई, सम भनेको केही है। एसओएमई सम मिन्स केही। जस्तो त्यहाँ केही केटाहरू छन्, there are some boys. There are some boys भन्दा एडजेक्टिभ अफ क्वान्टिटी भयो कि भएन? भएन, किनकि एडजेक्टिभ अफ क्वान्टिटी हुनको लागि अनकाउन्टेबल नाउन अघि प्रयोग गर्नु पर्यो समलाई। समको प्रयोग पनि, सम एडजेक्टिभ अफ नम्बर पनि हो, एडजेक्टिभ अफ क्वान्टिटी पनि हो।
I have some money.
Yeah, I have some money. Good. I have some money. मसँग केही पैसा छ भन्दा यो सम चाहिँ एडजेक्टिभ अफ क्वान्टिटी भयो है। जस्तो I have some apples भन्यो भने यहाँ मिलेन फेरि। I have some apples भन्यो भने यो समको प्रयोग के भयो? एडजेक्टिभ अफ क्वान्टिटी भयो त भएन, सङ्ख्यावाचक विशेषण भन्छ। अर्को छ, अहिले हामी नम्बर थ्रीमा आउँछौँ, यसलाई एडजेक्टिभ अफ नम्बर भन्छ। ADJECTIV, adjective of NUMBER, NUMBER, adjective of number भन्ने छ नम्बर थ्रीमा। सो यदि हामीले I have some apples भन्यो भने this some is adjective of number. मतलब यो समलाई हामीले अनकाउन्टेबल नाउन अघि प्रयोग गरियो भने एडजेक्टिभ अफ क्वान्टिटी। यदि यो काउन्टेबल प्लुरल नाउनको अगाडि समको प्रयोग भयो, मोरको प्रयोग भयो भने यिनीहरू फेरि एडजेक्टिभ अफ नम्बर, सङ्ख्यावाचक विशेषणमा पर्छ है, यो परिमाणवाचक विशेषणमा पर्दैन। सो एउटै वर्ड पनि, यो सम भन्ने वर्ड के हुन सक्छ? सङ्ख्यावाचक विशेषण पनि हुन सक्छ भने परिमाणवाचक विशेषण पनि हुन सक्छ। यदि अनकाउन्टेबल नाउन अघि, जस्तो मनीको पछाडि त एस थप्न सकिँदैन, मनी त अनकाउन्टेबल नाउन, यस्तो अनकाउन्टेबल नाउन अघि प्रयोग हुँदा सम एडजेक्टिभ अफ क्वान्टिटी हुन्छ। अर्को जस्तो एनी, ल एनीबाट, एनी भनेको पनि कुनै भन्छ नि, जस्तो एएनवाई एनी, नेगेटिभ र इन्ट्रोगेटिभमा एनी प्रयोग गर्ने हामीले। जस्तो हामीले एनी भनेको कुनै, फर इक्जाम्पल हामीले कसरी भन्न सक्छौँ? त्यहाँ केही पानी, त्यहाँ कुनै केही छ भन्छौँ नि हामीले, कुनै अथवा केही। जस्तो
There There is any book.
is any
Is there any
Is
there any book?
होइन, is there any water भन्छौँ नि हामी, बुक्स भन्यो भने त होइन। Are there any books भन्यो भने is there any water. यसरी एनीको प्रयोग यदि हामीले is there any water, त्यहाँ कुनै पानी छ अथवा त्यहाँ केही पानी छ, एनी भनेको कुनै वा केही भन्ने हुन्छ। जस्तो are there any boy, त्यहाँ केही केटाहरू छन्, मतलब सम अफर्मेटिभमा एनीलाई हामीले कुनै अथवा केही भन्ने सेन्समा नेगेटिभ वा इन्ट्रोगेटिभमा युज गर्न सक्छौँ। इन्ट्रोगेटिभमा एनी कुनै अथवा केही। Is there any water, त्यहाँ केही पानी छ, क्वेसन गर्नु पर्यो। जस्तो सम अफर्मेटिभमा I have some money, there is some water, त्यहाँ केही पानी छ भन्दा there is some water.
Is he read story?
Negative interrogative जस्तो कस्तो हुनसक्छ भने there is some water, this is affirmative, त्यहाँ केही पानी छ, there is some Water.
Water.
Affirmative. अब नेगेटिभमा जाँदा के हुन्छ होला यो? There is no water अथवा
There is isn't any water.
There is not Water. Yeah, पानी छैन त्यहाँ भन्दा there is some water, केही पानी छ। त्यहाँ केही पानी छैन अथवा पानी नै छैन, कुनै पानी छैन, there isn't any water. त्यसरी इन्ट्रोगेटिभ भन्छौँ नि हामीले अघि, interrogative, is there
Is there any water?
Any water हुने गर्दछ। त्यहाँ केही पानी छ भन्दा is there any water? अफर्मेटिभमा some, त्यही सम नेगेटिभ र इन्ट्रोगेटिभमा जाँदा एनी हुने गर्दछ। There isn't some water हुँदैन, there isn't any water. Okay, there isn't any water. त्यसरी is there some water, is there some water भन्नुको सट्टा हामी के भन्छौँ? Is there any water? So affirmative some, negative any, interrogative any. Is there any water? के त्यहाँ पानी छ? यस्तो अवस्थामा सम एनीलाई यदि अनकाउन्टेबल नाउन अघि प्रयोग गरियो भने एडजेक्टिभ अफ क्वान्टिटी हुन्छ। तर फेरि काउन्टेबल प्लुरल नाउन अघि पनि प्रयोग गर्न सकिन्छ सम एनी। त्यस्तो अवस्थामा आरको प्रयोग गर्ने, जस्तो there are some, ORANGE होइन, ओरेन्जेस।
Orange.
Some oranges, त्यो affirmative हुन्छ है।
There are
र यस्तो अवस्थामा सम एडजेक्टिभ अफ नम्बर हुन्छ, एडजेक्टिभ अफ क्वान्टिटी होइन। यसलाई सङ्ख्यावाचक विशेषण भन्नुपर्छ। There are some oranges, negative. There aren't
There are oranges.
There aren't any, ORANGES, oranges. There aren't any oranges, interrogative. Are there Are there any oranges?
Are are there
Are there any oranges? त्यहाँ केही सुन्तलाहरू छन्? Aren't there any oranges? So यसरी some, any, any. Affirmative some, negative interrogative any. Okay, ल अरू के के होला एडजेक्टिभ अफ क्वान्टिटी? यो त एडजेक्टिभ अफ नम्बर पनि हुन सक्दो रहेछ, तर अ लिटल र मच चाहिँ एडजेक्टिभ अफ नम्बर हुन सक्दैन है। अ लिटल ओरेन्जेस हुँदैन, मच पनि एडजेक्टिभ अफ नम्बर हुन सक्दैन, मच ओरेन्जेस पनि हुँदैन। धेरै सुन्तलाहरू भन्दा, थोरै सुन्तलाहरू भन्दा a few oranges, many oranges भन्नुपर्छ। अनकाउन्टेबल noun, गन्न नसकिने नाउन छ भने मात्रै अ लिटल मच लगाउनु पर्यो हामीले।
There
बाँकी यो मोर, सम, एनी यिनीहरूलाई त हामीले अनकाउन्टेबल नाउनको अघि पनि प्रयोग गर्न सकियो, काउन्टेबल प्लुरल नाउनको अघि पनि प्रयोग गर्न सकियो। जस्तो अर्को छ ल लास्ट, अलट अफ। यो अलट अफ भनेको खासमा कस्तो वर्ड हो, कस्तो खालको वर्ड? यसले प्रशस्त भन्ने जनाउँछ। अब हामीले यहाँनिर दुईटा कुरा, यो दुईवटालाई हामीले सम्झिनु पर्यो, विशेष गरेर अ लिटल र मच। यो अनकाउन्टेबल नाउन अघि मात्रै प्रयोग हुन्छ, बाँकी more, some, any, a lot of जुनसुकैमा पनि प्रयोग हुन्छ, गन्न नसकिनेमा वा गन्न सकिने तर प्लुरल बहुवचनमा भएको नाउन अघि some, any, a lot of प्रयोग गर्न सकिन्छ। जस्तो हामीले a lot of milk, a lot of water, अरू के के हुनसक्छ? अ लट अफ पेट्रोल। जस्तो there is a lot of petrol, त्यहाँ प्रशस्त छ। There is a lot of petrol, त्यहाँ प्रशस्त पेट्रोल छ। त्यसको नेगेटिभ के होला? छैन भन्दा के भन्ने?
There is not lot of petrol.
There isn't.
यहाँनिर अब हामीले हेर्नुहोस्,
There is any
there isn't, please, there isn't a lot of भन्नु हुँदैन। मच पेट्रोल नेगेटिभमा अलट अफ युज हुँदैन।
There is not much petrol.
There isn't much petrol, yeah. So we shouldn't do mistake here. In negative, we do not use a lot of. There is a lot of petrol, there isn't much petrol. But in interrogative, we can use a lot of. This a lot of is not used in negative sentences. So instead of a lot of, we should use much here. हामीले मचको युज गर्नुपर्छ। There is a lot of petrol, there isn't much petrol. Interrogative, in interrogative, is there a lot of petrol? Okay, हामीले is there a lot of petrol गर्न सक्छौँ। Isn't there much petrol? त्यहाँ धेरै पेट्रोल छैन, यसो पनि गर्न सक्छौँ हामीले। Okay, isn't there much petrol? त्यसै गरी यदि there is a lot of petrol, यदि अनकाउन्टेबल नाउन, पेट्रोललाई त काउन्ट गर्न सकिँदैन, यस्तो अवस्थामा अलट अफलाई मचमा चेन्ज गर्नुपर्ने हुन्छ। तर कहिलेकाहीँ अलट अफ एप्पल्स छ भने के गर्ने ल? There is नभइकन there are हुन्छ नि त। There are a lot of apples के हुन्छ होला? नेगेटिभ छैनन् भन्दा there
Not.
There aren't. अब के गर्ने? A lot of is change into many.
Many.
Yes,
More.
Many apples.
Yes, many apples.
Many.
Aren't a lot of apples हुँदैन। So यदि काउन्टेबल प्लुरल नाउन छ भने त्यसलाई मेनीमा लिनुपर्छ। A lot of is change into many. There are a lot of apples, there are a lot of apples. अब हामीले के गर्न सक्छौँ यसलाई? There are a lot of apples को negative, there aren't many apples, there aren't many apples गर्नुपर्छ। त्यसरी a little, I drink a little milk, I do not drink a little milk, यसमा कुनै चेन्ज गर्नु परेन। मच धेरै, I drink much water, I don't drink much water, negative. भगवान छ भने हामीले don't plus भगवान, ड्रिङ्कलाई don't drink गर्नु पर्यो। नेगेटिभ बनाउँदा ड्रिङ्क not होइन। He drinks more tea than milk, so ड्रिङ्क्सलाई हामीले डजन्ट ड्रिङ्क गर्न सक्छौँ। Some, I have some money, I don't have any money. Some नेगेटिभमा जाँदा एनी हुन्छ। Any, is there any water? त्यहाँ केही पानी छ? Is there any water? A lot of प्रशस्त, there is a lot of petrol, त्यहाँ प्रशस्त पेट्रोल छ। के भयो त? These are adjective of quantity भनेको यो। So next, what is next? Adjective of quantity पछि अर्को adjective of quantity.
Excuse me sir.
Yes, please.
Sir, यो पेट्रोल छ नि, यो पेट्रोलको अगाडि मच राख्न मिल्दैन? There is a much of petrol.
मिल्यो, there is much petrol राख्न मिल्यो। धेरै भन्दा
यो पनि अनकाउन्टेबलै भयो।
अनकाउन्टेबलै भयो। अलट अफ भनेको प्रशस्त, प्रशस्त पेट्रोल भन्दाखेरि अलट अफ पेट्रोल पनि भन्न मिल्यो, मच पेट्रोल पनि भन्न मिल्यो। नेगेटिभमा मच, अलट अफलाई मच गर्नु पर्यो, अफर्मेटिभमा मिल्यो अलट अफ गर्न।
Okay, sir.
There is a lot of petrol पनि भन्न मिल्यो, there is much petrol भन्न पनि मिल्यो।
समलाई अ लट अफलाई नेगेटिभमा जाँदाखेरि त्यो चेन्ज गर्न पर्यो।
मच। There isn't much petrol भन्न पर्यो।
हजुर।
त्यही फरक हो। What is next? हामीले के बुझ्नु पर्यो भने एडजेक्टिभ अफ क्वान्टिटीमा कुन कुन वर्ड पर्दो रहेछ? A little, much,
Little, much, more, some,
more, some,
lot, a lot of, or any.
a lot of, यिनीहरू
A little, much, more, some, some है त some, any, Any,
यिनीहरू बुझ्नु पर्छ है। जस्तो हामीले कसरी प्रयोग गर्नु पर्यो भने ल केही वाक्यहरू बनाउन ल। जस्तो म धेरै के पिउँछु? पानी पिउँछु भन्नु पर्यो। म धेरै पानी पिउँछु। म प्रशस्त
I drink much water.
I drink, I DRINK, drink much water भयो हो। I drink much water. म प्रशस्त पानी पिउँछु। म
I drink lot of water.
एउटै एउटै हो नि।
A lot of.
म प्रशस्त पानी पिउँछु। प्रशस्त भन्ने सेन्समा हामीले यस्तो अवस्थामा I drink
Lot of water.
A lot
Lot of water.
है, म धेरै पानी पिउँछु भन्दा much water, I drink much water भन्नु पर्यो।
I drink much water. म प्रशस्त पानी पिउँछु भन्दा I drink a lot of water. अब म प्रशस्त पानी पिउँदिनँ भन्दा फेरि अलट अफ प्रयोग गरिँदैन,
Much water.
पनि मच नै लाग्छ। म प्रशस्त पानी पिउँदिनँ, नेगेटिभमा जाँदा अलट अफ के हुन्छ? मच हुन्छ नि त।
I don't drink much water.
भनेको लगभग एउटै एउटै हो। अलट अफ र मचमा त्यति फरक छैन। मच भनेको धेरै, अलट अफ भनेको प्रशस्त मात्र। यसको नेगेटिभ म प्रशस्त पानी पिउँदिनँ भन्नु पर्यो भने त्यहाँ प्रशस्त भन्दा अलट अफ नलगाउने, मच लगाउने के। जस्तो म प्रशस्त पानी पिउँदिनँ, खास अलट अफ भनेको प्रशस्त हो नि।
I don't drink enough water.
म प्रशस्त पानी पिउँदिनँ, खास प्रशस्त भन्दा हामीले के को प्रयोग गरिरहेको हुन्छौँ? अलट अफको प्रयोग गरिरहेको।
A lot of.
तर हामीले I don't drink के भन्नु पर्यो?
Much water.
Much.
Much
Much water.
Much water.
water भन्ने। अब मचले पनि यहाँ प्रशस्त भनेर काम गर्यो, होइन र? I don't drink much water, म प्रशस्त पानी पिउँदिनँ। ल अर्को, अब म केही पानी पिउँछु भन्नु पर्यो भने के प्रयोग गर्ने? म केही पानी पिउँछु।
I drink some water.
Little water.
I drink
I drink a
some water.
I drink some water.
little water.
I drink some water, म केही पानी पिउँछु, समको प्रयोग भयो।
Water. I drink much water.
अब यसलाई नेगेटिभमा लिनु पर्यो, म केही पानी पिउँदिनँ, त्यहाँ समले काम गरेन फेरि। म केही पानी,
I don't drink any water.
I don't drink any water, म कुनै पानी पिउँदिनँ। I don't drink any water, I don't drink any water, म केही पानी पिउँदिनँ। यो भयो परिमाणवाचक विशेषणमा। मोर, मोर भनेको जस्तो म दुधभन्दा पानी धेरै पिउँछु भन्नु पर्यो। म
I drink water than
दुधभन्दा धेरै के पिउँछु? पानी पिउँछु।
पानी पिउँछु।
पानी।
यस्तो अवस्थामा
I drink water more than milk.
I drink more water than milk भन्दा भयो।
Than milk.
Than milk
Comparative.
कम्पेरेटिभमा गयो। मोर वाटर, मचको पनि मेनीको पनि मोर हुन्छ। यसै म धेरै पानी पिउँछु, I drink much water. म प्रशस्त पानी पिउँछु, I drink a lot of water. म प्रशस्त पानी पिउँदिनँ भन्दा अलट अफ लाग्दैन, I don't drink much water भन्नुपर्छ। अलट अफको नेगेटिभ मचमा जान्छ। म केही पानी पिउँछु, I drink some water, म केही पानी पिउँछु। यसलाई नै नेगेटिभ बनाउनु पर्यो। म केही पानी पिउँदिनँ, I don't drink any water, I don't drink some water use हुँदैन। म दुधभन्दा धेरै पानी पिउँछु, I drink more water than milk. अथवा कहिलेकाहीँ I drink more water, म धेरै पानी पिउँछु भन्दा सामान्यतया होइन मचको सट्टामा पनि मोरको प्रयोग पनि गरिन्छ। यो भयो एडजेक्टिभ अफ क्वान्टिटी। यसलाई हामी हेर्न सक्छौँ। ओके, अब एडजेक्टिभ अफ क्वान्टिटी अन्तर्गत अनकाउन्टेबल नाउन अघि यसलाई प्रयोग गर्नु पर्यो हामीले। जस्तो a little, much, a little भनेको थोरै, मच भनेको धेरै। यो ब्ल्याकमा राख्नु कारण के होला? किन यो ब्ल्याकमा यो अरूलाई रेड गरियो? What is the
Uncountable, a little र much uncountable मात्रै युज गर्छ।
Much भनेको चाहिँ अनकाउन्टेबलमा युज गरिन्छ, तर एनी, अ लट अफ अरू काउन्टेबलमा पनि युज गरिन्छ।
प्रयोग गरिन्छ हो। काउन्टेबल प्लुरल नाउन अघि पनि प्रयोग गरिन्छ, तर अ लिटल र मच यिनीहरू अनकाउन्टेबल नाउनको अगाडि मात्रै प्रयोग गरिन्छ। यसरी बुझ्नु पर्यो हामीले। जस्तो she drinks dot dot milk, के हुन्छ होला? उनले थोरै दुध पिउँछिन् भन्नु पर्यो भने
She drinks